र श्रमदानमा गइसकेपछि सित्तैमिति त्यहाँबाट निस्किदिनँ, तर आज चाहिँ म हाम्रो पूर्ण सर नियरेस्ट र डियरेस्ट भन्छु म उहाँलाई। ठुलो मान्छे चाहिँ होइन म, मेरो बाउ बाजे बराजु हामी सबैको बाउ बाजे बराजु, इभन हामीले पनि त्यो दुःख गरेका छौँ। र त्यो दुःख, त्यो श्रमदानको त्यो पम्पिङ हार्ट भनेकै मै हो कि म छु भने हुन्छ, होइन भने हुँदैन। त्यसले गर्दा लुकिएर कुदेर आएको के भन्ने अब म चाहिँ अनि हाँसिरहने, रोइरहने, नाचिरहने, गीत गाइरहने, काम गरिराख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि एउटा सजीव प्राणी हुँ म। त्यो होला म चाहिँ रोइराखेको थिएँ, पूर्ण सरले घरिघरि हेर्दै हुनुहुन्थ्यो, बट I don't care है, म रोइराखेको थिएँ। यो यति मार्मिक चलचित्र छ।
आगमन छैन र त्यहाँ अहिले पनि जुन यो चलचित्र हामी हेर्दैछौँ नाम्लो, र त्यहाँ महत्त्वपूर्ण सवारी साधन भनेकै यही नाम्लो हो र त्यही नाम्लोको कथा आज हामी हेर्दैछौँ र त्यही स्थानमा चाहिँ खानेपानी लिनको लागि त्यहाँ लामो समय खर्च गरेर पानी खानको लागि यात्रा गरेर जानुपर्छ चाहिँ विकास गरिनेछ। र हामी माझमा भर्खरै बाहिर धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको उपस्थिति भएको छ, अब गरिएको छ र यो मैले जानकारी गराएँ। र हामी माझमा धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज सम्पानज्यूको उपस्थिति रहेको छ। उहाँलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दै गर्दै उहाँलाई म यो कार्यक्रमका विषयमा र सँगसँगै अब यो के भन्ने भन्ने कुरा त चलचित्र हेरेपछि अझ बढी आउला, त्यसमा पनि यो कार्यक्रम सँगसँगै आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। यो के अरे ऐतिहासिक पख भन्छु म चाहिँ, यसमा चाहिँ उभिएर बोल्न पाउँदाखेरि खुसी लागेको छ। अहिले म चाहिँ त्यहाँ माथि काम गर्दै थिएँ श्रमदानमा। धेरै मान्छे श्रमदानमै छन् कि के हो यता थोरै। एनिवेज के अरे र श्रमदानमा गइसकेपछि सित्तैमिति त्यहाँबाट निस्किदिनँ, तर आज चाहिँ म हाम्रो पूर्ण सर नियरेस्ट र डियरेस्ट भन्छु म उहाँलाई, एउटा ठुलो समर्थक, सहयोगी, सोसल वर्कर को चाहिँ नि मुख्य क्यारेक्टरमा बनेको यो चाहिँ नि ऐतिहासिक चलचित्र, यो विशेष गरी प्रफिटको लागि भन्दा पनि सोसल वेलफेयरकै लागि चाहिँ नि उहाँहरूले बनाउनु भएको छ। र यो मुभी आज रिलिज भइराखेको भएको कारणले गर्दाखेरि कुदै कुदै आइपुगेँ, पर्खिनु पऱ्यो होला, माफी चाहन्छु। अब यो मुभी हेरेर नै हामीलाई सबै कुराहरू थाहा हुन्छ, तर I can guess यो चाहिँ हाम्रो बाबुबाजेको स्टोरी हो होइन, र हामीले सबैजनाले हेर्नुपर्छ। र म भन्न चाहन्छु सबैजनालाई यो नाम्लो भन्ने मुभी चाहिँ सबैले हेरौँ। नाम्लो थाप्लो, थाप्लो भनेको यहाँ हुन्छ, नाम्लो भनेको डोको अथवा त्यो चाहिँ नि भारी होइन, म्यानुअली जुन पहिला म्यानुअल ट्रान्सफर हुने गर्थ्यो, अहिले त अब गाडी पुग्यो, के के पुग्यो छैन, अहिले मान्छेले भारी बोकेर चाहिँ नि सामान ओसारेको देख्दा अब चाहिँ त्यस्तो पनि हुन्छ र भन्ने खालको अहिलेको जेनेरेसनलाई लाग्छ। तर स्टिल मैले पनि तपाईँको चाहिँ नि त्यो भेटाएँ क्या, त्यत्रो बुढो मान्छे चाहिँ होइन म, मेरो बाउ बाजे बराजु हामी सबैको बाउ बाजे बराजु, इभन हामीले पनि त्यो दुःख गरेका छौँ। र त्यो दुःखको कथा व्यथा चाहिँ नै एउटा बिर्सिँदै गरेको इतिहासलाई चाहिँ उजागर गर्नको लागि यो चलचित्र बनेको छ। यसको पटकथा लेखक, निर्देशक चाहिँ नि लगायत होइन, निर्माता लगायत सबैजना जो जति चाहिँ यो टिममा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना र बधाई पनि दिन चाहन्छु। यति भन्न चाहेँ मैले। I think we are getting late होला मेरो कारणले। अहिले हामी धमाधम श्रमदान गर्दैछौँ त्यहाँ माथि होइन, अनि त्यहीँबाट चाहिँ म चाहिँ सुटुक्क निस्केको, फेरि फल्ना गइहाल्यो भनेर फेरि गइहाल्छन् रहेछ।
श्रमदानको त्यो पम्पिङ हार्ट भनेकै मै हो कि म छु भने हुन्छ, होइन भने हुँदैन। त्यसले गर्दा लुकिएर कुदेर आएको। Anyways, thank you so much. यही भन्न चाहन्छु सबैजनालाई, पूर्ण सर लगायत होइन, जो जति एक्टर्स हुनुहुन्छ, एक्ट्रेसेस हुनुहुन्छ, सबैजनालाई हृदयदेखि बधाई, धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद प्रमोदज्यूलाई। र अब भने म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। अब भने हामी ढिलो नगरिकन चलचित्र नाम्लो हेर्नतर्फ लाग्छौँ र अन्त्यमा यहाँहरूले चाहिँ चलचित्र के कस्तो लाग्छ प्रतिक्रिया समेत दिएर मात्र गइदिन हुनको लागि मैले विनम्र अनुरोध गर्दै अब भने हामी चलचित्र हेर्नतर्फ लाग्छौँ। हस्, धेरै धेरै धन्यवाद।
क्षेत्रहरू छन् जहाँका धेरै जसो बासिन्दाको जीवन उपयोगी महत्त्वपूर्ण अङ्ग नै नाम्लो हो। नेपालका हिमाली तथा पहाडी भेगमा जिउनु भनेको कठिन सङ्घर्ष गर्नु हो। भिरपाखा र जोखिमयुक्त यात्रा तिनै भरियाहरूको दैनिकी हो, जसले आफ्नो पीठमा भारी बोक्छन् र मनभरि सपना। हामी धेरै जसोलाई सामान्य लाग्छ नाम्लो, सामान्य भारी बोक्ने साधन, तर यो केवल एउटा साधन मात्र होइन, यो भरियाको जिन्दगीको एउटा आधार हो।
मरे त यतिकै बाँचे बेच्नु भने दुःख दुःख गरी खानु पऱ्यो नि त होइन। त्यस्तो ज्यान बाजेर गरेर अब 10 बारी बोकेर सम्झिनु त अब आँसु पनि आउँछ नि सर, के गर्नु होइन।
बोक्यो त्यो तैमुरको मिल पनि बोकेर ल्यायो हामीले नै, यो प्रेम काकीको मिल पनि, त्यो झिडाँडाको मिल पनि हामीले बोकेको हो। तुमलिङटार घाटबारी कता कता हामीले गाडीको बोकेको हिँडेर गयो हजुर।
त्यो धेरै दुःख
त्यतिखेर पनि थियो हजुर, त्यो टिभीले भेट्ने मान्छे थुप्रै थियो त्यतिखेर होइन, मान्छे धेरै मरिसक्यो पनि।
लड्डु खोला पनि खोला पनि
बाग्रे क्योङ बिम्बा तिक्का बिम्बा दोदो बाग्रे खो।
बाग्रे पार्टी बाग्रे खोला पनि चल्यो, रेउती खोला पनि चल्यो, लेबु खोला पनि चल्यो, क्यु खोला पनि चल्यो, यहाँ पिलो खोला पनि चल्यो।
जिन्दगी के जिन्दगी कहाँ गई मर्ने।
भाइहरू हिँड्दै गर्नु, म ठुलो दाइसँग आउँछु ल।
हुन्छ हुन्छ दाइ, हामी जाँदै गर्छौँ।
अब त खुसी भयो नि।
अलिक माथि ढल्क त।
आयो कार्टुन सातवटा छ। यो सामानको बिल लैजाऊ ल।
बिस्तारै हो साथी, बाटो अप्ठ्यारो छ।
निकै सुन्दर चलचित्र नाम्लो हेरिसकेका छौँ र अब छोटो यो चलचित्रको विषयमा एकदमै छोटो आफ्नो मन्तव्य राखिदिन हुनको लागि, यो चलचित्र समग्र कस्तो लाग्यो आफ्नो भनाइ राखिदिन हुनको लागि म वरिष्ठ कलाकार प्रेम सुब्बा ज्यूलाई हार्दिक अनुरोध गर्छु, कृपया अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। आदरणीय वरिष्ठ कलाकार प्रेम सुब्बाज्यू, उहाँ निस्किसक्नुभयो भन्ने कुरा आयो। चलचित्रकर्मी महासङ्घ प्रदेश एकका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान हामी माझमा हुनुहुन्छ। उहाँलाई समग्र चलचित्र कस्तो लाग्यो आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। अरुण sir please.
धन्यवाद प्रेम सर, पूर्ण सर।
पूर्ण सर कता हुनुहुन्छ? पूर्ण सरले एकदमै राम्रो अभिनय गर्नुहुँदो रहेछ। पूर्ण सरलाई म एकचोटि यहाँ निम्त्याउँछु। पूर्ण सरको यो बहुमुखी प्रतिभाशाली धनी व्यक्ति हुँदो रहेछ। उहाँले गीत गाउनुदेखि रचना गर्नेदेखि यति राम्रो अभिनय गर्नुभएको छ। सबै कलाकारले राम्रो प्रस्तुति दिनुभएको छ र जुन ठाउँको कथावस्तु यहाँ पस्किनु भयो, वास्तवमा साह्रै मार्मिक कथावस्तु हो। हामीले त त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो पनि जीवन रहेछ जहाँ चाहिँ त्यो डोको नाम्लोमै जिन्दगी बिताइरहेका हाम्रा नेपाली जनताहरू हुनुहुँदो रहेछ। उहाँहरूको कथा हेर्नु पायो, एकदमै मार्मिक लाग्यो। त्यसको लागि पूर्ण सरलाई म एकदम लाखभन्दा पूर्ण सरलाई म एकदम धन्यवाद। हेमन्त भाइले पनि राम्रै काम गर्नुभएको छ, डाइरेक्टर साहब पनि आउनु पर्यो, उहाँको पहिलो हो। एकदमै राम्रो प्रस्तुति छ। आगामी दिनमा अझ योभन्दा पनि राम्रो प्रस्तुति। र पूर्ण सर यो भिरपाखा डाँडा काँडामा एकदमै गहिरो भइरहेको छ। उहाँ समाजसेवामा पनि कुदिराख्नुहुन्छ। हाम्रो मेयर साहबको श्रमदानमा एकदमै उहाँको दाहिने हात जतिकै गरेर कुदिराख्नुहुन्छ र उहाँले यस्ता सानसाना एकदमै मार्मिक कथाहरू जुन कुरा कन्दरामा रहेका छन्, आगामी दिनमा पनि त्यस्ता कथाहरू उहाँले समेटेर ल्याउनुहुन्छ र हामीलाई देखाउनुहुन्छ भन्ने लागेको छ। धन्यवाद पूर्ण सर, हेमन्त भाइ लगायत सम्पूर्ण नामलोको टिमलाई धन्यवाद।
फेरि पनि मैले जानकारी गराएँ, आजकै समयमा अब आज 12 गते, 13, 14 गते, 14 गते फेरि पनि यही स्थानमा यो चलचित्र पुनः प्रदर्शन हुने यहाँहरूलाई जानकारी गराउँछु। र सँगसँगै फेरि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु कि अगाडि एउटा डोनेसन बक्स छ र पछाडि एउटा डोनेसन बक्स छ र यहाँहरूले यथोचित आफूले चाहेको चाहिँ सहयोग रकम त्यहाँ राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र अन्त्यमा अघि मेयर साहबले चलचित्र हेर्नुभन्दा अगाडि आफ्नो कुराहरू राखिसक्नु भएको छ। अब हेरिसके पछाडि उहाँलाई चलचित्र कस्तो लाग्यो आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु।
मिना सिंह दिदीलाई पनि बोलाउने, मिना सिंह दिदीलाई।
धन्यवाद सबैलाई। फेरि पनि हाम्रो फिल्म हेरियो, म चाहिँ त्यहाँ रुँदै थिएँ। म चाहिँ कुनै पनि फिल्म हेर्दाखेरि गीतहरू सुन्दा पनि म अत्यन्तै डुबेर सुन्छु होइन, र त्यो फिल्ममा पनि अत्यन्तै डुबेर हेरिराखेको थिएँ। र अत्यन्तै दुखान्त जुन भूतकाल हाम्रो बाजे बराजु, हाम्रो बाबु बाजेले चाहिँ त्यो खालको जीवन व्यतीत गरेर हामीलाई पाल्नु भएको, हुर्काउनु भएको, जीवित राख्नु भएको र यहाँसम्म ल्याउनु भएको जीवन्त कहानी रहेको यो चलचित्रमा मैले पाएँ। लास्टको त्यो सिन जुन छ, उहाँ चाहिँ त्यो भिडभाव हुँदाखेरि है, त्यो पात्रलाई चाहिँ आफ्नो ज्यानभन्दा पनि मेरो भारी भन्ने लागिरहेको थियो कि मेरो भारी मेरो भारी भनेर उँधो हेर्दै हुनुहुन्थ्यो। त्यो भारी भारी थिएन, वास्तवमा जिम्मेवारी थियो होइन। आफ्नो छोरालाई आफै जस्तो ढाक्रे नभएर मास्टर बनाउने एउटा सपना, त्यो सपना त्यो कोसीमा बगेर जाँदाखेरि त्यो पात्रको मुहारमा देखिएको पीडा के भन्ने, कुनै तपाईँको शब्द नै छैन। रोइराखेको थिएँ म त्यहाँ। बधाई छ तपाईँलाई, यो चलचित्र अत्यन्तै हृदयस्पर्शी चलचित्र छ। सबैजनालाई म भन्न चाहन्छु, यो चलचित्र एकचोटि हेर्नुहोस्। कस्तो परिस्थिति आएको आफ्नो मुटुलाई डोकोमा बोकेर हिँड्नुपर्ने। एकचोटि नायिका हाम्रो म्यामलाई पनि यता आउनको लागि अनुरोध गर्न चाहन्छु कि है, त्यो डायलग कस्तो ज्यानमारा डायलग क्या होइन, कस्तो परिस्थिति आयो भरे आफ्नो मुटुलाई डोकोमा बोकेर हिँड्नु। साह्रै स्ट्रङ पनि हुनुहुँदो रहेछ पूर्ण सर, मभन्दा लगभग 6 इन्च अग्लो हुनुहुन्छ होइन, त्यही माथि दोहोरो ज्यानको, उहाँलाई डोकोमा भारी बनाएर बोक्न सक्ने नायिका। साह्रै खुसी लाग्यो। यो चलचित्रको बारेमा मैले धेरै भन्न चाहिनँ। यो भनेको एउटा जीवन हो होइन, यो भनेको एउटा जीवन हो, जुन जीवन चाहिँ हाम्रो पिता पुर्खाले भोग्नुभयो। हाम्रो डाँडा काँडा, अब नेपाल यस्तै भौगोलिक हिसाबले डाँडा काँडा खोला नालाले भरिएको देश हो। त्यो परिवेशमा भारी बोकेर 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 त्यो चलचित्रभरि नै भारी नै बोकेको थियो होइन। सेम त्यस्तै नै पनि तपाईँको चाहिँ नै थियो। गयो आयो फेरि पुऱ्यायो, ट्रान्सपोर्ट ह्युमन ट्रान्सपोर्ट भएर थाप्लोको भरमा नाम्लोको भरमा चाहिँ नि हामीले पाल्नु भएको इतिहास यो ज्वलन्त एउटा इतिहास पनि हो। र यसको चाहिँ नि जुन कथा संयोजन त्यो खालको जो के के भन्छ डिरेक्सन्सदेखि लिएर हरेक कुरा सुपर्ब छ। र के भन्ने अब म चाहिँ अनि हाँसिरहने, रोइरहने, नाचिरहने, गीत गाइरहने, काम गरिराख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि एउटा सजीव प्राणी हुँ म टोटली भन्दाखेरि, जसको जीवनमा हरेक खालका संवेगहरूको गहिरो प्रभाव छ। त्यस्तो मान्छे भएको कारणले होला म चाहिँ रोइराखेको थिएँ। पूर्ण सरले घरिघरि हेर्दै हुनुहुन्थ्यो, बट I don't care है, म रोइराखेको थिएँ। यो यति मार्मिक चलचित्र छ र अन्त्यमा सबैजनालाई यो चलचित्र बनाउने कन्सेप्ट ल्याउनु हुने हाम्रो पूर्ण सर लगायत सबैजनालाई चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को सो कहिले भन्नुभयो? 14 गते, 14 गते पनि यो यहाँनिर चाहिँ नि उमा प्रदर्शन हुनेछ र यो चलचित्र सबैले हेर्नुहोला। And the most important part, the most beautiful part of this movie is this is not for any kind of profit making. यो चाहिँ वेलफेयरको लागि होइन, खानेपानी के भन्नुभयो निकाले। एनिवेज खामलिङ एउटा उसमा म आफै पनि खानेपानीको अभियन्ता भएको कारणले पानी नहुँदा के हुन्छ भन्ने पीडा मलाई थाहा छ राम्रोसँग। र त्यो ठाउँको खानेपानीको उन्नयन होस्, त्यसमा चाहिँ सुधार होस् भन्न खातिर बनाइएको अत्यन्तै नेक उद्देश्यका साथ बनाइएको चलचित्र हो यो राम्रो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो यहाँहरूलाई? मैले सोध्न चाहेँ, राम्रो लाग्यो? अलिक साह्रो भनिदिनु पर्यो। सुपर छ। रुनुभयो तपाईँहरू पनि है? कस्तो परिस्थिति आयो, आफ्नो मुटुलाई डोकोमा भारी बनाएर बोक्नु पर्ने होइन। वाह, कसको डायलग हो त्यो? कसले लेखेको? तपाईँले लेखेको? आम्मा, ल खतम बनाउनु।
खुत्रुकै पो त।
Thank you so much, thank you. धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै धेरै धन्यवाद मेयर साहबलाई। र अब अन्तिममा जसले यो सबै काम गर्नुभयो उहाँको कुरा त सुन्नै पर्छ। अब हलको पनि अर्को समय आइसकेको छ। त्योभन्दा अगाडि हामी अघि पनि मैले नाम लिइसकेका थिएँ, अगाडि आइसक्नु भएको छ मेयर साहब आफैले बोलाउनु भयो आदरणीय दिदी शान्ति लामा पाखरिन हामी माझमा, जो मुख्य कलाकार हुनुहुन्छ चलचित्रको, उहाँलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दछु। र अन्तिममा अब यो चलचित्रका खम्बा अब निर्माताको हिसाबले अथवा अभिनयको हिसाबले, निर्माणका हिसाबले सबै कुराहरूले यो चलचित्रको खम्बा आदरणीय पूर्ण लिम्बू सरलाई आफ्नो छोटो भनाइ राख्दै आजको यो कार्यक्रम पनि समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मनोजजी। अघि नै मैले सबै कुरा चलचित्रको विषयमा त भनिसकेँ र चलचित्रको अन्तमा म के भन्न चाहन्छु भने अघि मेयर साहबले पनि यो कुरालाई बारम्बार दोहोऱ्याउनु भएको छ। यो चलचित्र मात्रै नभएर एउटा कामको लागि, एउटा उद्देश्यको लागि बनाएको चलचित्र हो। त्यसले गर्दाखेरि यहाँहरूले सबैले एकपल्ट हेरिदिनु होला, हामी यसको प्रोग्रामहरू राख्नेछौँ। र चलचित्र त के कसो भयो यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। र जे होस् यहाँहरूले एउटा के अरे साइलेन्टली तपाईँहरूले के मतलब एउटा यो ठिकै थियो भन्ने जस्तो मैले बुझेको छु हजुरहरूको यसो एक्सप्रेसन हेर्दाखेरि गर्दाखेरि हाम्रो कोसिस जारी रहनेछ। आउने दिनहरूमा पनि हामी यस्तै खालको प्रेजेन्टेसनहरू सानो ल्याउनेछौँ। र आजको लागि जो जो यहाँ उपस्थित हुनुभयो, स्पेसली मेयर साहबको एकदम यो एकदम उहाँ इमर्जेन्सी जस्तो एउटा रूपमा यहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण टिमबाट। र यहाँहरू सबैलाई मरिभरि धन्यवाद छ तपाईँहरूको उपस्थितिको लागि। Thank you हजुर।
अहिले चाहिँ हामीसँग स्वतन्त्र दिदीबहिनीका टिम हुनुहुन्छ, दिदीबहिनीहरू। नमस्कार सबैजनालाई। नमस्ते। कस्तो लाग्यो यहाँहरूलाई फिल्म दिदी, कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, मार्मिक छ होइन। सबैजनाले आएर हेरिदिनुहोस् पनि भन्न चाहन्छौँ। सङ्खुवासभामा जन्मेको भएको भएर पनि होइन एकदमै मन छियो, राम्रो छ।
तपाईँहरूको पालामा पनि त्यसरी नै नाम्लो के अरे डोकोमा सामान लान्थे?
हाम्रो चाहिँ अलिक त्यति दुर्गम थिएन, अलिकति एउटा बजारकै छेउ साइड साइड भएर भयो होला, हामीले चाहिँ भेटाएनौँ।
हजुर,
हाम्रो बाबाहरूले आमाहरूले त्यस्तै गर्नुभयो।
रुनुभयो पुरै?
अन्तिममा सरले भनेपछि चाहिँ
मेयर साहबले भनेपछि अझै बुझ्नुभयो र अनि रुनुभयो।
हजुर हजुर हो त नि, जस्तो भयो कि क्या हो है।
हजुर, हजुर
सरले भन्नुभन्दा पनि त्यो लास्टको चाहिँ अलिक मार्मिक के, अब सुरुदेखि नै त्यो अब नाम्लो भन्ने त अब एकदम देखाइरहनु भएको छ त्यहाँ होइन।
हजुर,
अनि लास्टको
आफ्नो छोराछोरीलाई दिनु मन लागेको चिज दिनु नपाउँदा होइन, त्यतिखेरको अवस्था त्यस्तै थियो नि त, त्यो भएको भएर पनि
सबैकै अब पहिलाको सबै कुरा अब त्यहाँ के भन्छ चरित्र दर्शन चाहिँ सबै निभाएको जस्तो लाग्यो क्या। अब त्यो पहिला अब मोटर बाटो नहुने होइन, अब गाडी नहुने, डोकोमा बोकेर लानुपर्ने, अनि उहिले चाहिँ फेरि यो टिबी रोग भनेपछि एकदम अहिलेको क्यान्सर भनिन्छ नि त्यस्तै अरे के, त्यो टिबी लागेपछि नबाँच्ने।
त्यस्तै खतरा, त्यति साह्रो डर लाग्दो हुन्थ्यो।
अनि त्यो लास्टको सिन चाहिँ अब बुढीले त्यसरी बुढालाई बोकेर लानु है, अनि त्यो चाहिँ अलिक नराम्रै लागेको थियो। अझै हाम्रो नगर प्रमुखज्यूले भन्दा चाहिँ अझै आँसुको झन्झन्डै के
एकदमै झन् भावुक भयौँ हामी त सबैजना,
है।
एकदम होइन।
एकदमै राम्रो छ।
अब हाम्रो पूर्ण सरले त भनिसक्नु भएको छ, यो अब हामीले चाहिँ अब त्यही खानेपानीको लागि सहयोग गरेको हो। अब हामीले यो अब चलचित्रै अब त हेर्ने गरी बनाएको होइन भन्नुहुन्थ्यो, तर म चाहिँ चलचित्रै एकदम
कमर्सियल चाहिँ होइन फिल्म हिसाब होइन, पैसा कमाउने नभएर।
राम्रो लाग्यो उहाँको अभिनय होइन।
हजुर,
उहाँ चाहिँ धेरै अघि सरले त भनिसक्नु भयो है, तर धेरै कुराले चाहिँ पर्फेक्ट हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। अब एक्टिङदेखि लिएर होइन, अब गीत पनि गाउनु सबै राम्रो छ नि त, खुसी लाग्यो।
हस्, हुन्छ, हस्, यहाँलाई धन्यवाद।
डिफिकल्टिजहरू एकदमै थियो है। विशेष गरी यो मुभी अब हामीले हेर्दाखेरि अब हजुरले जुन हेर्दाखेरि जति सजिलो जस्तो देखिन्थ्यो, तर विशेष हामीले किन चाहिँ गाह्रो भयो भने हामीले रियल ग्राउन्ड खोज्यौँ त्यति। यो पहिला हाम्रो बाबुबाजेले हिँडेको ग्राउन्ड कुन चाहिँ हो त भन्दा त्यही ग्राउन्डमा हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यही ठाउँमा जाँदाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भयो। अनि विशेष गरेर टेक्निकल जो जो टेक्निकल काम गर्नुभएको छ साथीभाइहरू, उहाँ त कोही कोही भिरमा त जानलाई एकदमै हिचकिचाउनु भएको थियो उहाँहरू, तर हामीले सान्त्वना दिएर होइन केही पनि हुन्न भनेर चाहिँ हामीले कति ठाउँमा चाहिँ उहाँहरूलाई सान्त्वना पनि दिनु पर्यो। र अरू अरू पनि अब त्यो टेक्निकल पार्टको कुराहरू भयो, अरू एडमिनिस्ट्रेटिभ पार्टहरू विशेष गरेर अब जुनै पनि फिल्म मेकिङमा अब एडमिनको कुराहरू ठिक छैन भने एकदम गाह्रो नै पर्छ होइन, खानु बस्नुदेखि लिएर हिँड्ने कुराहरू। अब गाडीहरू छँदै थिएन त्यो ठाउँमा, हामी खाली खुट्टा थियो हाम्रो, हेर्नुभयो होला चलचित्रमा हामीले कहिले पनि जुत्ता 4 दिनसम्म जुत्ता नलाउँदाखेरि हामी जुत्ता लगाइरहेको मान्छेलाई जुत्ता नलाउँदा कति गाह्रो भयो हामीलाई है त्यो। अनि त्यो कुराहरू हामीले कहिले एउटा नबिर्सिने खालको अविस्मरणीय घटनाहरू भएको छ।
सर त यस्तो डुब्नु भएको थियो होइन, पछाडिको त्यो हुन्छ नि दौरा सुरुवाल च्यातिएर त्यो भित्रको समिज देखिरहेको छ कि, अनि मैले यस्तो हेरेको थिएँ होइन, एकजनाले देखाउनु भयो यस्तो यस्तो देखाउनु भयो, हेरेको भित्रको त्यो पेन्टीको उयो देखिरहेको थियो कि यति धेरै डुब्नु भएको थियो, मतलबै थिएन क्या।
हजुर, फिलिङ्समा
कथामा डुब्नु भएको थियो, त्यो भएर त्यो थाहै भएन पक्कै सही।
कताबाट डुबेको थियो?
अनि ज्यू, अनि त्यस्तै एडमिनिस्ट्रेटिभली अलिकति दुःख थियो भनौँ न सर। अब ट्र्याक्टर पनि कोही ठाउँमा नजाने अनि हिँडेरै जानुपर्ने, त्यो भारीहरू कति ठाउँमा चाहिँ हजुरले लाइट देख्नु भएको छ भारी, मलाई थाहा छ त्यो कुरा, हामीले महसुस गरेको छौँ त्यहाँ भरि भर्नुपर्छ भारी भन्ने पनि हामीलाई थाहा थियो, तर त्यो बोकेर त्यो माथि जाने कसरी, फेरि कोही अरू बोक्ने मान्छे पनि पाउँदैन थियो, आफैले बोकेर जानुपर्ने खाली खुट्टा, फेरि जुत्ता लगाइरहेको मान्छेलाई खाली खुट्टा हेर्दा कस्तो हुन्छ गर्दाखेरि त्यो दुःखहरू छन्, धेरै धेरै अरू दुःखहरू पनि हामीले थियो। र यसलाई चाहिँ अब हामीले फेरि एक ठाउँमा मात्रै थिएन, बराह क्षेत्रदेखि लिएर सङ्खुवासभाको त्यो रियल ग्राउन्डहरू कभर गर्दा चाहिँ धेरै दुःख भयो सर।
यो खासमा कति वर्षको पुरानो कथा हो कि के हो? अहिले नै समयलाई
यो 28-29 सालतिरको कुरो हो, यो 37 सालभन्दा अगाडिको कुरो हो।
त्यतिखेर पनि चप्पल अब लाउने कुरा
चप्पल लाउँदैन थियो, चप्पल थिएन,
होइन, त्यतिखेर चप्पल नलाउन सक्ने अवस्थाकोहरू पनि हुनुहुन्थ्यो होइन?
चप्पल कोहीले लाउँथ्यो होला, तर हामीले जुन भरियाले त लाउने अवस्था नै थिएन त्यति बेला।
लाउनु
पछाडिले मागेको जस्तै उहाँ एकजना हुनुहुन्छ अब
हजुर हजुर।
ठिक छ, नमस्ते, म मदन राई।
होइन, अब यता उहाँले सोध्नुहुन्छ,
म अलिकति मेरो रमाइलो कुरो गरिहाल्छु क्या। यो सुटिङको क्रममा हामी नुनढाकीमा थियौँ।
हामी नुनढाकीको थियौँ अनि हाम्रो ड्रेस त्यही हो, भरिया ड्रेस, म त्यही ड्रेसमा थिएँ। अनि त्यहाँ एकजना मान्छेले मलाई सोध्नुभयो, तपाईँको घर कहाँ हो भन्यो। मेरो घर त भोजपुर हो, भोजपुर हो भने। ए भोजपुरबाट यसरी भारी बोकेर आउनुभएको हो भन्नुभयो उहाँले। उहाँलाई लागेछ कि भोजपुरबाटै भारी बोक्दै बोक्दै नुनढाकीसम्म पुगेछ।
साँच्चैको हजुर।
अनि हजुर, अनि म हो त भोजपुरबाटै भारी बोकेर आएको भने उहाँलाई। अनि त्यसरी उहाँले चाहिँ मलाई रियल्ली भोजपुरबाट भारी बोकेरै नुनढाकी पुगेछ भनेर सम्झिनु।
टुटुलको उठाइदिएको होइन?
दोस्रो कुरा चाहिँ हामी चतरामा सुट गरेका थियौँ, चतरामा पनि हामी त्यही भरिया ड्रेसमा थियौँ। अनि तपाईँहरू कहाँसम्म जाने भन्नु उहाँले, हामी त पारि यो त्रिवेणीसम्म जाने भने मैले। अनि त्यसो भने यो मेरो एउटा झोला बोकिदिनुहोस् है, यति त सक्नुहुन्छ होला, तपाईँको लागि के कति पैसा म दिन्छु भन्नु।
ए हजुर।
होइन, मेरो भारी त अहिले मलाई पुरा छ यहाँ भन्नु, म बोक्न सक्दिनँ भनेर उहाँले त्यसरी फर्काइदिएँ। अब तेस्रो चाहिँ अब सुटकै क्रममा अब मेरो बुढीले चाहिँ डाडुले यस्तो हान्यो कि मलाई 15 दिनसम्म रियली मलाई दुख्यो,
टुटुलकै
आलु
पुरै रियली दुख्यो।
त्यो रियल सर्ट है,
रियली नै 15 दिनसम्म दुख्यो होइन।
15 दिनसम्म
अब यस्तोमा त्यो रमाइलो क्षणहरू निकै छ।
जेस रमाइलो।
तर यहाँ हिर्काएको त यहाँ तालु फलेको थियो।
त्यही त। र यता
यहाँ अर्को कलाकार हुनुहुन्छ,
सुभाषजीलाई सुभाषजीको कुरा सुनौँ।
रमाइलो कुरा सुन्नु।
विशेष त यहाँ सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो नाम्लो चलचित्रमा एसोसिएट हुन पाउँदा म विशेष हाम्रो यो पूर्ण सरलाई म एकदमै हृदयबाट नमन गर्न चाहन्छु। यस्तो यो रियल बेसमा बनेको कथावस्तुमा म एसोसिएट हुन पाएँ होइन, मैले काम गर्ने मौका पाएँ। म सम्पूर्ण नाम्लो चलचित्रको टिमलाई नै म आभार प्रकट गर्न चाहन्छु। अब रहेको कुरा जुन हाम्रो अहिले प्रस्तुत गर्दा हाम्रो पूर्ण सरले सबै कुरा व्यक्त गरिसक्नु भएको छ। मैले आफूले पोर्ट्रेट गरेको कला क्षेत्रमा काम गरेको चाहिँ हजुरहरूले पनि निहाल्नुभयो होला। एउटा यात्राको सहयात्रीको काम गरेको छु होइन, जसमध्येमा उहाँहरूको यात्रामा म एउटा सहयात्री बन्ने मौका पाएको थिएँ। त्यही हो। अब अहिले हामीले रियल बेसमा काम गर्दाखेरि जुन हामीले उहाँहरूले स्टडी गर्नुभयो, उहाँहरूले सबै कुराहरू चाहिँ स्टडी गरेर निर्देशकज्यूले चाहिँ सबै कुराहरू गर्नु हुँदाखेरि चाहिँ हाम्रो यो नाम्लो परपूर्वकालमा चाहिँ हामीले ढाकरेहरूले चाहिँ यो जुन हजुरको हाम्रो यो के भन्छ डेन्जर डेन्जर ठाउँमा पनि नि बग्दाखेरि रियलमै मान्छेहरू होइन लडेर चाहिँ मृत्यु भएको केस पनि हामीले स्टडी गरेका थियौँ। त्यो विषयमा चाहिँ मैले त्यो एउटा चाहिँ भनौँ न कलालाई प्रोटेक्ट गर्ने मौका पाएको थिएँ। स्पेसली त्यही हो। अब काम गर्दा त निकै नै गाह्रो भएको थियो, तर हजुरहरूको माया सद्भाव र यहाँ आजसम्मको जुन सफलता पाउँदाखेरि हामीले गरेको काम चाहिँ पूर्णता भएको छ भन्ने कुरा मैले बुझेको छु। Thank you so much.
लड्ने कुरामा नि के तपाईँ त्यो रियालिटीमा लड्नु भएको भएन?
एकदमै एकदमै यो कुरा हुन्छ, मैले पूर्णता हुन्छ, मैले सकिहालेँ। यो जुन अहिले कस्तो छ भने हजुरहरूले हुन त अब आफ्नो प्रशंसा आफूले गरेको अलिकति नराम्रो भन्छन् होइन, तर त्यो समयलाई सम्झिँदाखेरि के छ भने जुन ढाकरमा मैले एउटा सामान बोकेको थिएँ त्यो डसनाको सिनमा होइन, त्यो डसना चाहिँ यो सिनको लागि चाहिँ एउटा सेफ्टीको लागि मैले बोकेको थियो। निर्देशकज्यूले पनि त्यसरी भन्नुभएको थियो, किनकि बालुवामा होइन, समतलमा होइन, यो त एकदम तपाईँको हजुरहरूले देखिहाल्नुभयो भिरपाखामा ढुङ्गाहरूमा होइन, त्यसको लागि त सेफ्टीको लागि बोक्नु थियो। तर त्यो सिन हामीले यहाँ हाम्रो सरहरूसँग मैले गर्दै जाँदाखेरि चाहिँ के भयो भने होइन, मैले त यो वान टेकमै गर्नुपर्छ, यहाँ त तपाईँको रिटेक टु रिटेक त्यो एकदम रिस्क जोन थियो कि, त्यही भएर चाहिँ बरु रिस्क जोनमै गरौँ भनेर उहाँहरूले पनि एकदम सरप्राइज हुनुभएको थियो, गर्ने र सुवासी गर्ने, सुवास भाइ गर्ने भन्नुभएको थियो, होइन गर्ने, किनकि उहाँहरू सबैको एउटा टेक्निकली वाइज उहाँहरूको हामी एकदम रिस्कमा थियौँ। त्यही भएर वान टेक ओके, म त्यो डस्ना राखेर तपाईँको भनौँ न नर्मली गर्दाखेरि त्यो मजा आएन क्या आफूलाई, त्यही भएर मैले चाहिँ गर्छु, गर्नै पर्छ भन्ने हिसाबले मैले जहाँसम्म लाग्छ भने सर मैले वान टेक ओके नै भन्ने हिसाबले मैले कोसिस काम गरिरहेको छु।
हामीले पनि त्यो एकदम गाह्रो लागेको थियो कस्तो हुन्छ होला भनेर है, फेरि त्यो बिलिभ गरेर
अब हाम्रो अर्को नायिका पनि हुनुहुन्छ उता, उहाँले चाहिँ एकदमै सोधिदिनु के अरे
हजुर
माइक माइक।
गोपाल, उहाँ नायिका हुनुहुन्छ उहाँ।
राम्रो
ए हजुर,
फ्लेभर थप्नु भएको थियो एकदम।
के छ चलचित्रमा थोरै के कुरा के सम्झिने कुरा?
एकदमै
सम्झिने कुरा चाहिँ म त त्यही अर्ग्यानिक सर्टै सम्झिन्छु बिचरा सरलाई, किनकि 10 दिनसम्म सरको टुटुल्को
दुख्ने गरी
मैले हजुर दुख्ने गरी स्टार्टिङमा खासमा मैले बिस्तारै नै हालेको थिएँ, फेरि हाम्रो डाइरेक्टर सरले भन्नुभयो छु मजा आएन, अलिकति देऊ मजाले नै भन्नुभयो, अनि डरै थिएँ मैले पनि, आफ्नै बुढा सम्झेरै दिएँ मैले। अनि सरको फेरि त्यहाँदेखिको रियाक्सन पनि त्यो नेचुरलै आयो। अनि
पछि त आइहाल्छ नि।
जस रमाइलो पल त सुटिङ टाइमको होइन, एकदमै एकदम पहिला
एकदम रमाइलो पल थियो होइन। म पूर्ण सरलाई thank you भन्न चाहन्छु, सरले पनि अवसर दिनुभयो, मौका दिनुभयो मलाई।
के तपाईँहरू यो चलचित्र कसरी जोडिनु पुग्नु भयो?
जोडिने अब यस्तो भएको थियो कि उहाँहरू फर्किँदाखेरि पिक्चर सबै सकेर फर्किँदाखेरि चाहिँ अचानक गाडीमा यो कन्सेप्ट आयो अरे कि यस्तो यस्तो गरौँ। अब गर्दाखेरि चाहिँ को लिने भन्दाखेरि त सरलाई थाहा छ कसरी कहाँबाट मलाई उयो गर्नुभयो, भेट भयो होइन। अनि त्यहाँदेखिको सरले मलाई मौका दिनुभयो अनि मलाई खुसी छ यसमा। पूर्ण सर म thank you भन्न चाहन्छु।
धन्यवाद। र अब हामी पुनः दाइज्यूसँगै फेरि जोडौँ है।
साह्रै जमेको जोडी छ।
लगानीको कुरा गरौँ न सर, पूर्ण सर, लगानीको कुरा
पुरै लगानीको कुरा के
हजुर,
गरिदिनुहोस् न अलिकति।
छ? अब यो हामीले उद्देश्य त बुझिहाल्यौँ, खानेपानीको लागि सहयोग लगानी के छ, कति
कति लगानीमा
यो अब विशेष गरेर लगानीको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो कम्बाइन्ड एफोर्ट हो। यो सामाजिक कामको लागि गरेको कुराले गर्दाखेरि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट हेल्प गरेको छौँ। विशेष गरेर अब भन्दाखेरि टेक्निकली हेल्प हाम्रो कोसी भिजन्स प्राइभेट लिमिटेडले उहाँले गर्नुभएको छ। स्क्रिप्टदेखि लिएर सबै कुरा, एडिटिङदेखि लिएर सबै क्यामेरा, सबै प्राविधिक पक्षहरू उहाँले गर्नुभएको छ। अब यसमा हाम्रो प्रेम सञ्जय लिम्बू सर हुनुहुन्छ, अघि उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ लाउरेको पार्टमा हुनुहुन्थ्यो, उहाँ आज आउनु भ्याउनु भएन एउटा कारणले गर्दाखेरि। उहाँले पनि एडमिनिस्ट्रेटिभ पार्टमा उहाँले ठुलो भूमिका निभाउनु भएको छ। विशेष गरेर पहाडतिरको सुटिङमा सबै एडमिन मिलाउने उहाँको काम थियो। अरू अब कलाकार साथीहरू सबै हुनुहुन्छ कलाकारहरू यहाँ, उहाँले चाहिँ अब अघि पनि मैले भने एउटा आफ्नो कलालाई एउटा श्रमको रूपमा उहाँले चाहिँ हामीलाई यो के अरे मा पेस गर्नुभयो र यो उहाँहरूले चाहिँ एकदम आफ्नो समयलाई के अरे अरू समयलाई ख्याल नराखे पनि यो एउटा राम्रो कामको लागि हामीले गरेको हो भनेर चाहिँ उहाँले पनि भरपुर आफ्नो के अरे बेस्ट एफोर्ट दिनुभयो। अनि उहाँहरूलाई पनि म यहीँबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अरू अब ओभरअल अलिअलि खर्चहरू भएको कुराहरू हामी मदन सर हुनुहुन्छ, हामी दुईजना भनौँ, हामीले यसको के अरे अलिअलि भएको एडमिन खर्चहरू चाहिँ हामीले बेहोरेको छौँ भन्नु परेको छ।
के छ अब यो चलचित्र पछिको अरू के छ यो उद्देश्यहरू चलचित्र बनाउने? किनकि अभिनयमा तपाईँहरूको देखियो, पूर्ण राईको अभिनय पनि देखियो आज चलचित्रमा। के छ भविष्यमा हजुरको अझै
अरू निरन्तरता हुनेछ।
अब हामी यस्तो कस्तो लाग्छ भने मलाई त अघि पनि मैले भने यो हामी त यो म त अब भिन्नै प्रोफेसनको मान्छे, फेरि कम्प्लिटली डिफ्रेन्ट प्रोफेसनको मान्छे, यो कला क्षेत्रको लागि त म त जिरो नै हो गर्दाखेरि, तर एउटा यो राम्रो कामको लागि हामीले केही गरौँ भनेर फेरि रियल मान्छेलाई राख्दा राम्रो हुन्छ कि जस्तो लाग्यो। फेरि अब कलाकार ठुल्ठुलो कलाकार राख्यो भने मेबी त्यसलाई सुट गर्दैन कि भन्ने हिसाबले पनि हामीले चाहिँ त्यहाँको रियल मान्छेलाई नै गरौँ भनेर हामीले कोसिस गऱ्यौँ। र अब आउनेवाला दिनमा पनि अब यस्तै यस्तै खालको सब्जेक्टहरू भेट्यो भने चाहिँ हामी पक्कै गर्छौँ।
होइन, यसको पार्ट 2 पनि निकाल्नुपर्छ कि, यसको पार्ट 2 त निकाल्नुपर्छ, पर्छ पर्छ यसको।
हजुर, पार्ट टू हामीले सोचेको छौँ, सोचेको छौँ, किनभने यसको धेरै अरू अरू पनि कहानीहरू छ जुन कुरा हामीले समेट्न सकेनौँ, किन समय थोरै समयको लागि गरेको थियौँ। र अरू पार्ट टू पनि हामी
यो चलचित्रको लम्बाइ कति मिनटको भन्ने कुरा ठ्याक्कै 1 घन्टा 20
1 घन्टा 20 मिनटको मात्र छ।
हुन्छ
अनि फेरि यो विदेशतिर पनि हामीले यसलाई कहाँ कहाँ देखाउने भन्ने कुरा पनि थियो। अब लगत्तै हामीले 14 गते यहाँ गर्छौँ, त्यस पछाडि हामी सङ्खुवासभामा 3 ठाउँमा गर्छौँ, च्यारिटी सो नै हो सबै।
च्यारिटी सो हो पूर्ण
अनि सङ्खुवासभामा हामी चैनपुर, नोन्डाकी, मेबी खाँदबारीमा हामी गर्छौँ, त्यस पछाडि चाहिँ इटहरीमा गर्छौँ, त्यहाँबाट हामी काठमाडौँमा गर्छौँ, पोखरामा गर्छौँ, अनि चाहिँ विदेशमा हामी गर्छौँ।
नेपाल बाहिर कहाँ हुने सुरु
विदेशमा चाहिँ विशेष गरेर फोकस हामीले युकेलाई गरेछौँ, अनि हङकङ र युके हामीले गर्छौँ। अरू ठाउँमा पनि हामीलाई हाम्रो साथीहरूले केही कोअर्डिनेसन हाम्रो मिल्यो भने चाहिँ अरू ठाउँमा पनि हामी गर्छौँ।
खानेपानीलाई सहयोग आर्थिक कार्यक्रममा कतिसम्मको आर्थिक सहयोग गर्ने योजना हुनुहुन्छ वा कति चाहिने कुरा
जो यस्तो छ, यसको चाहिँ हामीले अहिलेसम्म सर्वे गरेको हिसाबले चाहिँ उहाँको अब प्रायोरिटाइज गर्दाखेरि अब ठुलो खानेपानीको योजना 250कै घरकै लागि त हामीले अहिले गर्न सक्दैनौँ होला, तर हामी कति के अरे सहयोग सङ्कलन गर्न सक्छौँ त्यसले डिपेन्ड गर्छ। तर पनि हामीले चाहिँ इमिडिएट उहाँहरूले चाहिएको कुरा चाहिँ हामी गर्न सकौँ भने मेबी खानेपानी ट्याङ्की बनाइदिउँला अहिले सुरुमा, त्यो हिसाबले हामी अगाडि जान्छौँ।
सुरुवात चाहिँ हुन्छ।
हजुर,
हुन्छ, हस् हस्,
कोही अब कोही उहाँबाट केही कुरा छुटेको छ भने टिमबाट केही छ भने अब
लाइक कस्तो हुन्छ भने कला बेचेर पनि सामाजिक काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण मात्रै हो यो होइन। यसलाई हामी प्रोफेसनल आर्टिस्टहरू पनि होइनौँ र सामाजिक काम गर्नको लागि आफूसँग भएको कलाहरूलाई दर्शक सामु पुर्याएर पनि हामीले चाहिँ सोसल सर्भिस गर्न सकिन्छ। त्यो खामलिङको मान्छेहरूले त्यहाँको जनताले पानी खाइरहँदाखेरि, त्यहाँको विद्यार्थी स्कुल गइरहँदाखेरि होइन सबै दर्शकहरूको पनि कन्ट्रिब्युसन छ भनेर चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो नेपाली यो कथानक चलचित्र नाम्रो हेरिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु यहाँहरूको मिडिया मार्फत। Thank you so much.
एउटा सोध्नु पर्यो अन्तिममा, मेयर साहब एकदमै रोइराख्नु भएको थियो, एउटा डायलग पनि भनिराख्नु भएको थियो होइन।
अनि हामी चाहिँ सँगसँगै सिट सँगसँगै थियो। धेरै अगाडिदेखि चाहिँ एकदमै रोइराख्नु भएको थियो। उहाँ फेस गर्न, हामीसँग फेस गर्न सकिराख्नु भएको थिएन होइन, आँसु त देखाउनु मन लाग्दैन नि त, अप्ठ्यारो हुन्छ। त्यो एउटा डाइलग थियो, त्यो डाइलग चाहिँ फेरि यहाँ सुनाइदिनु त सबै मिडियामा, त्यही डाइलगले बढी चाहिँ।
परिस्थिति पनि कस्तो परिस्थिति, आफ्नै मुटुलाई डोकोमा बोकेर हिँड्नुपर्ने, बाँच्न पनि कति गाह्रो हुँदो रहेछ। डोकोबाट सुरु भएको जिन्दगी अन्तत डोकोमै अन्त हुने रहेछ।
धन्यवाद। हजुर के छ?
यसमा कति कमजोरीहरू होला, यसलाई हजुरहरूका सल्लाह सुझाव चाहन्छौँ भन्दै यो अघि नै हाम्रो सरहरूले भने जस्तै यो एउटा च्यारिटेबल सो हो, यसलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।